नारी भक्ति, नारी तिमी हौ संसारकी जननी। नारी शक्ति, नारी भक्ति, नारी तिमी हौ संसारकी जननी। नारी तिमी सृष्टिकी रचना, नारी तिमी प्राणीकी थालनी। नारी तिमी पृथ्वी हो जसको श्रृङ्गार गर्नुपर्छ। नारी तिमी पृथ्वी हो जसको कर्तव्य श्रृङ्गार गर्नु हो। नारी तिम्रो मायाले सबैको मनको कसिङ्गर मेटाउनु तिम्रो कर्तव्य हो। नारी मर्मले सबैको मनको कसिङ्गर मेटाउनु तिम्रो कर्तव्य हो। लक्ष्मी सीता, सरस्वती सबै नारीको स्वरूप। लक्ष्मी, सीता, सरस्वती सबै नारीको स्वरूप। पापीको संहार पुरुषको सम्मान नारीको काम। पापीको संहार पुरुषको सम्मान नारीको काम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गलकोट नारी साहित्य समूहको दोस्रो वार्षिक उत्सव समारोहका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिहरू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएका समयपालकज्यू, मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा बुद्ध भूमिबाट शान्तिको सन्देश, बागलुङ कालिका माईको न्यानो आशीर्वाद, रामकोट प्रभु परमानन्दको पवित्र दृष्टि, तपोभूमि घुम्टे सिद्धको स्वर्गीय आनन्द, छङ छङ बग्ने गाईघाट झरना अनि गौती गङ्गाको पवित्र जल, पाण्डुकेश्वर गुफामा लुकामारी खेलेको हाम्रो सुन्दर गलकोट नगरी, गलकोट नगरपालिका, गलकोट माध्यमिक विद्यालयकी छात्रा म समीक्षा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रम आयोजक श्री गलकोट नारी साहित्य समूहलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि यस दोस्रो वार्षिक उत्सव समारोहमा नेपाली साहित्यमा नारी सर्जकको भूमिका वर्तमान समय सान्दर्भिक शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरी मलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा। अब भने आफ्नो मूल्यवान समयलाई खेर नफाली आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। सगरमाथा चढ्नु अगाडि सगरमाथाको उचाइ जान्न आवश्यक हुन्छ भने झैँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। त्यसैले नेपाली साहित्य भनेको कुनै पनि विषयमा नेपाली भाषामा लेखिएका लेख रचना हो भने नारी भन्नाले महिला, सर्जक भन्नाले साहित्य रचना गर्ने साहित्यकार वा विद्वान महिला भूमिका महत्त्व। जसले साहित्य सिर्जना वा रचना गर्छ उसलाई नै उसको महत्त्व नेपाली साहित्यमा कति छ, यी शीर्षकको अर्थबाट प्रष्ट हुन्छ कि नेपाली साहित्यमा नारी सर्जकको भूमिका कति छ भन्ने कुरामा। हामीले जीवनमा भोगेका, देखेका र सुनेका कुराहरूलाई मिठासपूर्ण भावमा, हर्षयुक्त र व्यङ्ग्यात्मक ढङ्गले लेखिने लेखलाई नै साहित्य भनिन्छ। साहित्यकारले शब्दलाई तोडमोड गरेर आफ्ना शब्दमा मिठास र आकर्षक लिई अन्य व्यक्तिहरू समक्ष पस्किने गर्दछन्। नेपालमा साहित्यको इतिहास हेर्ने हो भने धेरै पहिलाबाट नेपाल पितृसत्तात्मक देश हुँदाहुँदै पनि नेपालका प्राचीन समयबाट नै महिलाहरू नेपाली साहित्यमा कहीँ कतैबाट आफ्ना लेख रचनाहरू लेखिरहेका थिए। प्राचीन समयमा गाग्री सीतादेखि लिएर वर्तमान समयसम्म विभिन्न महिला साहित्य सर्जकहरूले आफ्ना लेख रचना लेख्दै आएका छन्। त्यस्तै पौराणिक कालमा यत्रस्ते नारी पूजन्ते रमन्ते शस्त्रस्ते रमन्ते देवता, जहाँ नारीको पूजा गरिन्छ त्यहाँ भगवान खुसी हुनुहुन्छ, अर्थात् नारीका विचार भावनाको सम्मान जहाँ हुन्छ त्यहाँ भगवानहरू पनि खुसी हुनुहुन्छ। त्यस्तै विश्वका सर्वोत्कृष्ट साहित्यकारमध्ये एक विलियम सेक्सपियरको उनका लेख कृतिमा पनि हामीले के पाउन सक्छौँ भने उनका अधिकांश कृतिहरू आफ्नी प्रेमिकाको सुन्दरता वर्णनमा आधारित रहेका छन्। र नेपालमा पनि थुप्रै साहित्यकारहरूले नारीको सुन्दरता र नारीको चरित्रलाई वर्णन गरेर आफ्ना लेख वा कृतिहरू लेखिरहेका हुन्छन्। चाहे लेख, साहित्य, कविता, कथा, निबन्ध, फिल्म हरेक क्षेत्रमा नारीको नै चरित्रको चर्चा गरेर लेखेको हामीले पाउन सक्छौँ। नारी सृष्टिको जननी हो, नारी सम्पूर्ण कुराको स्रोत हो। नारीका महानतालाई नै शब्द बनाएर साहित्यकारहरू सफलताको चुलीमा पुगिरहेका छन्। तर जुन नारीमा साहित्यको अथाह स्रोत छ ती नारीहरू घाँस दाउरा वनपाखामा नै आफ्ना साहित्यका शब्दहरूलाई गुन्जाएर त्यसको सम्पादन बिना नै तिनी शब्दहरू अधुरै हराउन पुगेका छन्। जसरी मौरीको चाकाबाट ताजा मह हामीले खाँदाखेरि त्यसको स्वाद जस्तो हुन्छ, ती मौलिक नारीहरूले जुन गाउँ घरमा गाइने भाकाहरू हुन्छन्, ती भाकाहरूमा पनि त्यस्तै मौलिकपना छ। त्यो मौलिकपनालाई सम्पादन गर्न सक्ने हो भने हामी नेपाली साहित्यमा हामी माथि उठ्न सक्छौँ, विश्वमा नेपाली साहित्यको आफ्नो स्थान बनाउन सक्छौँ। नेपाली साहित्यमा नेपाली झमक घिमिरेले आफ्ना हात नहुँदा नहुँदै पनि खुट्टाले जीवन काँडाकी फुल भन्ने कृति लेखेर आफ्नो छुट्टै कीर्तिमान कायम गर्न सफल भइन्। त्यस्तै पारिजात विष्णु कुमारी वाइवाले शिरीषको फुल लेखबाट आफूलाई मदन पुरस्कार दिलाउन सफल भइन् भने राधा पौडेलले पनि आफ्नो लेखबाट आफूलाई मदन पुरस्कार प्राप्त गर्न सकिन्। यी त केही उदाहरणहरू मात्र हुन् जसले आफ्नो यो पितृसत्तात्मक समाजबाट, यो समाजको संस्कृतिबाट छलिएर आफूलाई साहित्यतर्फ आफ्ना हातहरू लम्काएर साहित्यिक लेख रचनाहरू लेखेका छन्। अन्यत्र गाउँघरमा बालबालिकालाई सुताउँदा, उठाउँदा, घाँस दाउरा गर्दा महिलाहरूले आफ्नो साहित्य सिर्जना गरिरहेका हुन्छन्, तर त्यो साहित्य हामी माझ आउन सक्दैन। त्यो पुस्तकहरू सम्पादन गर्ने, त्यसलाई छाप्ने आर्थिक अभावका कारणले भनौँ या त्यस सम्बन्धी ज्ञानका अभावका कारणले भनौँ, ती शब्दहरू हाम्रो साहित्यमा आउन सके भने नेपाली साहित्यको छुट्टै इतिहास बन्न सक्छ। नेपाली साहित्यमा यस्ता विभिन्न साहित्यकारहरू जस छन्। अहिले वर्तमान समयमा नेपाली साहित्यलाई प्राचीनभन्दा केही नयाँ आधुनिक ढङ्गले यसलाई अगाडि बढाउन जरुरी छ। हामीले अब नेपाली साहित्यलाई अगाडि बढाउनका लागि गाउँघरमा भएका नारीहरूका लेख रचनाहरूलाई पनि अगाडि बढाउने प्रयास गर्नुपर्छ। तिनीहरूलाई पनि हामीले समाज सामु पस्किने प्रयास गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने, यदि नारी भनेको हरेक कुरा विकासको तत्त्व, शिक्षा, संस्कृति, सभ्यता, साहित्य हरेक क्षेत्रमा यदि नारीको सही नारीलाई उपयोग वा नारीको प्रयोग, नारीलाई त्यसमा जिम्मेवारी गराइयो भने त्यो क्षेत्रमा नारीले आफ्नो सही ढङ्गले गरेर त्यसको व्यवस्थापन गर्न सक्छन्। किनकि हरेक घर नारीले जसरी सञ्चालन गरेकी, व्यवस्थित तरिकाले सञ्चालन गरेकी हुन्छन्, उनले आफूले पाएको हरेक जिम्मेवारी त्यो व्यवस्थित किसिमले सञ्चालन गर्न सक्छिन् र त्यो क्षेत्रमा सफल गराउन सक्छिन्। त्यसैले अब वर्तमान समयमा नारी सर्जकलाई समाजले हौसला र प्रोत्साहन दिने हो भने नेपाली साहित्यलाई पनि विश्व इतिहासमा एउटा छुट्टै मिसाइल कायम गर्न सक्छ भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने, स्त्री जाति नारी जसले समाजका हरेक समस्याहरूलाई समाधान गर्छिन्, जसले समाज अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्छिन्, तिनको सम्मान गर्नुपर्छ भन्दै मेरो मनमा उम्लेका छालहरू हजुरको मञ्चरूपी टर्कमा पोख्दै बिदा हुन चाहन्छु। जय नारी, जय साहित्य।